सुरु सुरुमा भगवानको शक्ति आउँथ्यो र तपाईँ काम्ने छोप्ने सबै हुन्थ्यो, तपाईँको शरीरमा चाहिँ जुन कम्पन आउँथ्यो अब त्यो रोकिएको छ। पहिला पहिला अब चारपट्टि हेराउन जाँदै जाँदै गर्दा पनि कतिको रोकिरहेको हुन्छ होइन, कतिको आफ्नै लापरवाही र नियम भङ्ग हुँदाखेरि पनि रोकिरहेको हुन्छ, विविध कारण हुन्छ होइन यो रोकिनु चाहिँ। अब पहिला एकदम खतरा हेराएर बस्ने माता गुरुहरूको पनि नेगेटिभ इनर्जी, आफूभन्दा शक्तिशाली कोही शक्ति चाहिँ परीक्षा लिन आउने क्रममा पनि त्यसरी रोकिदिरहेको हुन्छन्। पहिला पहिला तपाईँलाई खतरा तालले चाहिँ भगवानको सवारी आउँथ्यो शरीरमा चाहिँ होइन, आउनुहुन्थ्यो देवीहरू, खेल्नुहुन्थ्यो, चाल्नुहुन्थ्यो। अब त्यो बन्द भयो, ठप्पै भयो है। सपना पनि राम्रो देखिएको छैन, केही ज्ञान ध्यान बुद्धि शक्ति केही पा पनि छैन, सवारी त्यो कम्पनी आउन छोड्यो। अब यो के कारणले त यस्तो भएको छ भने विशेष आज मैले हजुरहरूलाई आफ्नै घरमा आफैले एउटा विधि गर्नुभयो भने तपाईँको पुनः त्यो शक्ति चाहिँ तपाईँले जागृत भएर आउँछ, जागरुक भएर आउँछन् र तपाईँलाई फेरि पुनः कम्पन सुरु हुन्छ है। अब कम्पनै रोकिएको छ के, सवारी नै आउँदैन, भगवानको सवारी नै आउँदैन, कम्पनै रोकिएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले जुनसुकै बार गर्दा नै हुन्छ, कुनै एउटा बगिरहेको नदी किनारमा जानुहोस्। त्यो किनारमा गइसकेपछि हजुरले दियो लानुहोस्, चारपट्टि नै दियोको जस्तो लामो लामो दियोको त्यो बत्ती काट्नुहोस्। अनि बत्ती काटेपछि यो दियो भयो, चारपट्टि नै त्यो चुच्चो फर्काउनुहोस् क्या, मतलब दुई जोर बत्ती लाने, लान चाहिँ दुई जोर बत्ती लाने, यसरी क्रस गरेर चाहिँ बाल्ने क्या, चारपट्टि नै चुच्चो फर्किन्छ नि त, एउटा दियोमा चारपट्टि नै चुच्चो फर्काएर चाहिँ त्यहाँनिर तेल राख्नुहोस् अनि अलिकति सर्स्यौँ राखिदिनुहोस् ल, अनि एउटा क्वाइन पैसा राखिदिनुहोस् त्यो दियोमा। अनि त्यो एउटा दियो लानुहोस्। अनि त्यसपछि तपाईँले तिल लानुहोस्, अनि 5 थरीको सेतो मिठाई लानुहोस् है, अनि त्यसपछि कालो दाल लिएर जानुहोस्। यति सामान लिएर गइसकेपछि तपाईँले चाहिँ नदीको किनारमा गएर चाहिँ फर्स्टमा दियो बालिदिनुहोस्, चारैपट्टिबाट त्यो झलल्ल दियो बालिदिनुहोस्। दियो बालिदिइसकेपछि यसो दियोलाई पूजा गरेर जलसलले छेकेर दर्शन गर्नुहोस्। त्यसपछि चाहिँ हजुरले त्यो जुन बगिरहेको जल छ नि, खोलाको, नदीको, तलाउको, त्यो जललाई चाहिँ हातमा लिएर सङ्कल्प गर्नुहोस्, म फलानु नाम, फलानु गोत्र, फलानु ठाउँमा बस्ने, म चाहिँ फलानु भगवानको, जस्तो कि तपाईँ भगवतीको देवीको भक्त हुनुहुन्छ भने म चाहिँ देवीको भक्त हुँ, म महाकालीको भक्त हुँ र उहाँ महाकालीको मन्त्र मैले लामो समयदेखि यो मन्त्र जप गरिरहेको छु र म चाहिँ उहाँको सेवक हुँ, मैले उहाँको ध्यान गर्छु, तर मलाई लामो समयदेखि कुनै कम्पनै नआउने, केही फिलै नआउने भइरहेको छ। हे भगवती, हे वरुण देवता, हे जल देवता, हे वरुण देवता, मलाई चाहिँ यो के भएको हो, हजुरहरूले चाहिँ मेरो कम्पन खुराएर ल्याउनुहोस्। राम्रा नराम्रा जे जस्ता दुष्ट शक्तिहरू छन्, कसैले बन्धन पारेको छ, त पितृदोषहरू छन्, प्रेत दोषहरू छन्, जे दोषहरू परेको भए पनि सम्पूर्णबाट मुक्ति दिलाएर चाहिँ मेरो शरीरमा फेरि कम्पन सुरु होस्, मलाई चाहिँ शक्ति जागृत भएर आओस् भनेर हजुरले सङ्कल्प गरेर त्यो जल छोडिदिनुहोस् र सम्पूर्ण लगेका सामग्रीहरू तपाईँले चाहिँ शिरमा 3 पल्ट घुमाएर चाहिँ त्यो बगिरहेको जलमा चाहिँ एउटा टपरीमा राखेर चाहिँ बगाइदिनुहोस्। यो काम गर्नुहोस् है। यो काम गरेर चाहिँ हजुरले चाहिँ यो काम चाहिँ शनिबारको दिन गर्ने है। शनिबार, दुईटा शनिबार चाहिँ यो काम गर्न सक्नुहुन्छ। अनि अर्को शनिबारमा पनि फेरि जाने, यो शनिबार गर्नुभयो यो काम भने अर्को शनिबार फेरि जानु। अनि त्यसपछि त्यो एउटा शनिबारबाट अर्को शनिबारसम्म चाहिँ तपाईँले डबल डबल जप गर्नुहोस्। जस्तो कि अहिलेसम्म एक माला मात्र जप गरिरहनु भएको थियो भने 2 माला, 3 माला, 5 माला जप गर्नुहोस् र ध्यान गर्दै चाहिँ भगवान्लाई चाहिँ धूप दिँदै आफ्नो शरीरमा चाहिँ आह्वान गर्नुहोस्। तपाईँलाई फिल होस् क्या, त्यो इनर्जी चाहिँ तपाईँमा कनेक्ट होस्, त्यो फिल होस्, कम्पन चाहिँ आउन सकोस् तपाईँमा हो। त्यसरी ध्यान गर्नुहोस्, जप गर्दै जानुहोस्। अनि तपाईँ लास्टमा हवन पनि दिनुहोस्। अनि हवन दिइसकेपछि तपाईँले अर्को शनिबार पनि गएर यही विधि गर्नुहोस्। अवश्य नै तपाईँको फेरि शक्ति जागृत हुन्छ, तपाईँलाई कम्पनहरू पनि आउन थाल्छ, भनेको जस्तो सोचेको जस्तो सबै हुन थाल्छ।